योभन्दा अगाडिको भिडियोमा हामीले इन्डेक्स नम्बर अन्तर्गतको फर्मुलाहरू, हामीलाई चाहिने इम्पोर्टेन्ट फर्मुलाहरू सबै चाहिँ हामीले लेखाएको छैन। पासेस, ल्यास्पियर्स, फिसर्स अनि time reversal test, factor reversal test र index number, cost of living इन्डेक्सको बारेमा, फर्मुलाको बारेमा थोरै छलफल गरेका थियौँ भने यो भिडियोमा, आजको भिडियोमा हामीले इन्डेक्स नम्बर अन्तर्गत कुन कुन क्वेसनहरू अलि इम्पोर्टेन्ट छन् र कुन क्वेसनले हाम्रो अरू क्वेसनहरूलाई पनि कभर गर्छ त्यो क्वेसनहरू चुज गरेर हामीले यसरी गरेका छौँ। यो एउटा फर्स्ट तिनवटा क्वेसन हामीले Laspeyres, Paasche's, Fisher's, time reversal test र फ्याक्टर रिभर्सल टेस्टसँग रिलेटेड क्वेसनहरू गरेका छौँ है त। यो तपाईँहरू देख्न सक्नुहुन्छ। यो गरिसकेपछि यो रिलेटेड क्वेसनहरू आफै खोज्न सक्नुहुन्छ। कस्ट अफ लिभिङ इन्डेक्स अन्तर्गतका यो तिनवटा क्वेसनहरू हामीले गर्नेछौँ र यो दुईवटा क्वेसनमा केही कुराहरू क्ल्यू बताउनेछौँ अनि हाम्रो रियल वेजेस इन्डेक्सको 2072 को ओल्डको एउटा मात्रै क्वेसन गर्नेछौँ। हामीले अहिले अब 2077 को ब्याकको क्वेसन एकदमै सिम्पल क्वेसन लिएर आएका छौँ। पहिलो क्वेसन चाहिँ अलिकति तपाईहरुलाई सहज होस् भनेर, बिगिनर्सको लागि पनि होस् भनेर हामीले यो एकदम सिम्पल क्वेसन लिएर आएका छौँ। अब हामी यो हामीलाई सोधेको छ from the following data calculate the price index number for 2015 using Laspeyres method, Paasche's method र फिसर साइरल इन्डेक्स भनेर हामीलाई सोधेको छ है। अब हामीले यसमा तिनवटै प्याटर्नबाट कसरी गर्ने भनेर यसको सोल्युसन तपाईहरुलाई देखाउँदैछौँ। अब याद गर्नुपर्ने कुरा, हामीले यो टेबललाई अब सोल्युसनतिर लग्नुपर्ने हुन्छ। जहिले पनि याद गर्नुपर्ने कुरा के हो भने अघिल्लो वर्षलाई 0 मानिन्छ भने करेन्ट इयरलाई, अहिलेको वर्षलाई हामीले 1 मान्नुपर्ने हुन्छ। जस्तै 2014लाई 0 यानि कि प्राइस भयो भने P0, quantity भयो भने Q0, अनि 2015 भनेको करेन्ट हुन्छ, त्यो जहिले पनि प्राइस भन्यो भने P1 र क्वान्टिटी भन्यो भने Q1। यसरी हामीले यसलाई टेबलमा प्रेजेन्ट गर्छौँ। अब हामीले सोल्युसन गर्दा पहिला कुरा हामीलाई जस्तै पासेस, ल्यास्पियर्स र फिसर्सको जुनसुकै सोधे पनि हामीले यो टेबललाई चाहिँ फेरि यहाँ रिराइट गर्नुपर्ने हुन्छ। लेख्नु होला calculation of price index number. अब हामीले यहाँनिर लेखौँ कमोडिटिज, अलिकति कमोडिटिज कति हुने भयो A B C D है त। यसलाई मैले एकचोटि टेबल यही रिराइट गरेर सार्छु है त सर्टकटमा। यसमा अब हामीले यो क्वेसनलाई सारिसकेका छौँ। हेर्नु होला 2014 को प्राइसलाई P0, 2014 को क्वान्टिटीलाई Q0 र 2015 को प्राइसलाई P1, 2015 को क्वान्टिटीलाई Q1 भनेर हामीले डिनोट गरिसकेका छौँ। अब हामीलाई चाहिने हेर्नुहोस् है, ल्यास्पियर्स, पासेस र फिसर्समा चाहिने हामीलाई इन्फर्मेसन भनेको चाहिँ सबै चिजहरू मल्टिप्लाई P0 Q0 निकाल्नुपर्छ एउटा, हेर्नुहोस् है। अर्को हामीले निकाल्नुपर्ने हुन्छ P1 Q1 पनि हामीलाई चाहिन्छ, अनि अझ अर्को हामीलाई चाहिन्छ P0 Q1 चाहिन्छ भने P1 Q0। यति चाहिँ हामीले जुनसुकैमा पनि निकाल्नुपर्ने हुन्छ। यो चाहिँ याद गर्नु होला। यो भनेको कस्तो भने P0ले Q0लाई मल्टिप्लाई गर्ने, P0ले Q0लाई मल्टिप्लाई गर्ने। जसरी 10 इन्टु 100 गर्नुभयो भने कति आउने भयो, 1000 आउने भयो है। त्यसै गरी हेर्नुहोस् त, यो र यो, यसले र यसले मल्टिप्लाई गर्ने, यहाँ राखिदिने, यो र यो मल्टिप्लाई गरिदिने, 12 इन्टु 180 मल्टिप्लाई गर्ने, यहाँ राखिदिने, 14 इन्टु 200 गर्ने, यहाँ राखिदिने। यसै गरी हामीले फेरि हेर्नुहोस् त P1 Q1 भन्छौँ, P1 Q1 जस्तै P1ले Q1लाई मल्टिप्लाई गर्दा 20 इन्टु 120 मल्टिप्लाई गर्नु भने कति आउने भयो भन्दा 2400 आउने भयो है। त्यसै गरी फेरि पनि अब हाम्रो के हो, 25 इन्टु 180 र गर्ने, यहाँ राख्ने होइन, हामी किनभने P into Q गर्दैछौँ, त्यसै गरी राख्ने। अर्को P0 Q1 छ भने P0ले Q1लाई मल्टिप्लाई गरिदिनुहोस्, P0ले Q1लाई मल्टिप्लाई गरिदिनुहोस्। यसै गरी अर्को P1ले Q0लाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई गरेर यहाँ राखेर हामीले यसलाई के गर्नुपर्ने हुन्छ, टोटल गर्नुपर्ने हुन्छ, जसमा समेसन P0 Q0 यसरी आउँछ। यसलाई अब हामी क्यालकुलेसन गरौँ है त। यसमा फर्मुलाको मात्रै युज हुने भएकाले मैले यो क्यालकुलेसन पनि गरेर तपाईँहरूलाई देखाएको छु। हेर्नुहोस् है, अघि भनेअनुसार हामीले क्यालकुलेसन गरेर मल्टिप्लाई गरेर यो सिम्पल कुरा चाहिँ तपाईँहरू थाहा छँदैछ, मैले सिकाइरहनु परेन। यो भ्यालु आइसकेपछि मैले दुईवटा चाहिँ गरिसकेको छु, एउटा ल्यास्पियर्स र पासेसको चाहिँ फर्मुला लगाएर है। अब प्राइस इन्डेक्स अफ ल्यास्पियर्सको के हुन्छ भने P1 Q0 upon P0 Q0, जसमा याद गर्नुपर्ने कुरा के हो भने Q0 जहिले पनि ल्यास्पियर्सले बेस इयरको क्वान्टिटीलाई बेसिस मानेर प्राइस इन्डेक्स क्यालकुलेसन गर्छ। हामीले यसलाई सिम्पल सम्झिनका लागि 1000 भनेर हेर्नुहोस् त, 1000 1000 सम्झिन सक्छौँ। अल्फाबेटको लागि अगाडि एल छ, 1000 अगाडि आउने भयो। यो भ्यालु क्यालकुलेसन गर्दा यहाँको भ्यालु राख्दा यति आउने भयो। अब हामी जान्छौँ पासेसमा। हेर्नुहोस् त, पासेसको प्राइस इन्डेक्स नम्बरमा P01 PA, जसमा हामीले हेर्नुहोस् त जहिले पनि पासेसले के गर्छ भन्दा करेन्ट इयरको क्वान्टिटीलाई बेस मानेर प्राइस इन्डेक्स क्यालकुलेसन गर्छ। त्यही भएर यहाँ हेर्नुहोस् त Q1 Q1, यहाँ माथि के थियो बेस पिरियडको Q0 Q0 थियो। यसै गरी हामीले क्यालकुलेसन गर्छ। यसको सम्झिने तरिका 1101, हेर्नुहोस् त 1101 यसरी सम्झिन सक्छौँ। अल्फाबेटको बेसिसले हेर्दा ल्यास्पियर्स एल अगाडि हुन्छ, 1000 सम्झिन सजिलो, अनि पासेस 1101 सम्झिनु होला। अनि हाम्रो भ्याल्यु यो आयो। अब तपाईँहरूलाई म यो कहिलेकाहीँ हामीलाई के भन्छ भने सुइटेबल, यो कुरा यो गर्नुभन्दा अगाडि मैले एउटा दुई चारवटा कुरा भन्छु तपाईँहरूलाई। फिसर्स इन्डेक्स नम्बर, जुन फिसर्स आइडल इन्डेक्स जुन छ, यो कहिलेकाहीँ डाइरेक्ट सोध्छ। धेरै मोस्ट अफ the क्वेसनहरूमा चाहिँ यो कुरा चाहिँ कम सोधेको छ। यो दुइटालाई डाइरेक्ट फिसर्सको इन्डेक्स निकाल भन्छ। त्यसको लागि हामीले विचार पुर्याउनु पर्ने कुरा के हो भने डाइरेक्ट गर्नुपर्ने क्वेसनहरूमा कहिलेकाहीँ सुइटेबल इन्डेक्स नम्बर भन्न सक्छ, होइन, प्राइस इन्डेक्स नम्बर अथवा एप्रोप्रिएट इन्डेक्स नम्बर भनेर भन्यो भने जहिले पनि हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ फिसर्स इन्डेक्स नम्बर। यो दुईटालाई हामीले सोधे मात्रै गर्नुपर्छ। एप्रोप्रिएट अथवा सुइटेबल भन्यो भने हामीसँग गिभन इन्फर्मेसनहरू छ भने हामीले फिसर्सको निकाल्नुपर्ने हुन्छ। अब जान्छु म फिसर्स इन्डेक्स नम्बर यतापट्टि लेख्ने भएँ त। फिसर्सको हामीलाई 3 नम्बरमा सजिलो तरिका दुई तिनवटा वेबाट सिकाउने भएँ। फिसर्स इन्डेक्स नम्बर, ल फिसर्स इन्डेक्स नम्बर, ल फिसर्स इन्डेक्स नम्बरमा याद गर्नुपर्ने कुरा के हो भने P01 FI, हामीले यसलाई एफआई भन्छौँ। यसको हेर्नुहोस् है, हाम्रो दुईवटा तरिका छ। पहिलो तरिका भनेको P01 LA into P01 PA, यसलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने डाइरेक्ट एन्सर आउने भयो। हेर्नुहोस् त, 251.64 इन्टु 252.17 भनेर आयो भने यो एन्सर कति हुन्छ हामी क्यालकुलेसन गरेर हेरौँ है त। अब यसमा हामीले बुझ्नुपर्ने कुरा हेर्नुहोस् त, फिसर्सको यसरी गर्छौँ, तर यो मैले गरेको यो र यो हामीले फाइन्ड गरिसकेका छौँ भने गर्नुपर्ने हुन्छ। तर यो ननिकालेर हामीले डाइरेक्ट फिसर्सको मात्रै निकाल्नु पर्यो भने यसरी भन्दा पनि यही फर्मुलालाई हामीले रुटभित्र राखेर डाइरेक्ट गर्न सक्छौँ है। अर P01 FI भनेको चाहिँ के हो त भन्दा जुन हाम्रो दुईवटा मेथड छ, एउटा लास्पियर्सको छ अर्को पासेसको छ, त्यसैको फर्मुलालाई हामी यसो गर्छौँ, समेसन PQ लेख्छौँ अपन समेसन PQ नै लेख्छौँ इन्टु समेसन PQ लेख्छौँ, समेसन PQ नै लेख्छौँ। तर जहिले पनि ल्यास्पियर्स के हो त 1000 हो भनेर सम्झिन सक्छौँ भने 1101 इन्टु 100 चाहिँ रुटभन्दा बाहिर राखिदिनुहोस्। अब यसको भ्याल्यु तपाईँले P1 यो जति छ त्यो राखिदिनु भयो भने एन्सर यही नै आउँछ। यसरी पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ। तर फिसर्स भनेको छ भने डाइरेक्ट हामीले गर्दा यो फर्मुला युज गर्नुपर्ने हुन्छ, किनभने यो गर्दा लेन्दी हुन्छ है त। अब हामीले 2072 को क्वेसन लिएर आएको छौँ। यस्तो क्वेसन दुई तिन पटक एक्जाममा आएको छ। यसमा दुई तिनवटा कुराहरू एकदमै ख्याल गर्नुपर्ने छ। एउटा चाहिँ के हो भने सुइटेबल फर्मुला भनेको छ। सुइटेबल भन्न बित्तिकै तपाईँलाई यो चारवटा इन्फर्मेसन दिन बित्तिकै तपाईँहरूले बुझ्न सक्नुहुन्छ। यो इन्फर्मेसनहरू इयर टू कति 82 र 83 को दिएछ। हामीले सुइटेबल भन्न बित्तिकै फिसर्स इन्डेक्स नम्बर युज गर्छौँ। तर यसमा दुई तिनवटा कुराहरू अलिकति इम्पोर्टेन्ट छ। एक त यो डाटा मिलेकै छैन, हेर्नुहोस् है, यसलाई हामीले मिलाउनु पर्ने हुन्छ। अर्को कुरा यहाँनिर हेर्नुहोस् है, प्राइस लेखिरहेछ या एक्सपेन्डिचर यानि कि एक्सपेन्सेस पनि हुनसक्छ, एक्सपेन्डिचर बुझौँ। अनि प्राइस एक्सपेन्डिचर प्राइस एक्सपेन्डिचर दिएको छ। अरूमा के हुन्थ्यो प्राइस र क्वान्टिटी, प्राइस र क्वान्टिटी हुन्थ्यो। सबैभन्दा बढी स्टुडेन्टहरू झुक्किने पोइन्ट भनेको एक्जाममा या यो एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यदि तपाईहरुलाई जान्नुपर्ने कुरा एक्सपेन्डिचर अथवा एक्सपेन्सेस अथवा भ्याल्यु है, भ्याल्यु अथवा टोटल भनेर दिएको छ भने तपाईहरुलाई दिएको जुन भ्याल्यु P into Q हो है। यदि बेस इयरको भए P0 Q0 हुन्छ अथवा करेन्ट इयरको भए P1 Q1 हुन्छ। यसरी यो चाहिँ एकदमै क्लियर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। एक्सपेन्डिचर, भ्याल्यु र टोटल दिएको छ भने तपाईहरुले यो कुरा बुझ्नुपर्ने हुन्छ। यो चाहिँ आफूले ख्याल राख्नु होला। अब यसलाई चाहिँ डाटा मिलाउँ। यसका लागि हामीले यहाँनिर भएको आर्टिकलहरूलाई एक लाइनमा गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है त, यसलाई हामी calculation of price index number लगाउँछौँ। अब याद गर्नुपर्ने कुरा, यसलाई डिटेलमा जाउँ। जहिले पनि हेर्नुहोस् है, आर्टिकल यो इयरलाई हामीले जहिले पनि ठाडो लाइनमा राख्नुपर्छ है। याद गर्नुपर्ने कुरा, यो तेर्सो लाइनमा भएको इयरलाई अब हामी ठाडो लाइनमा राख्नुपर्ने हुन्छ। यसो गर्दा तपाईँले यहाँ हेर्नुहोस्, एउटा यसरी टेबल बनाइदिनुहोस्, हेर्नुहोस् है। अनि यहाँनिर यहाँ आर्टिकल I I I अनि ट्रिपल I भनेर यसरी यो तेर्सोमा जुन छ त्यसलाई हामीले ठाडो लाइनमा राखिदिन्छौँ। अनि याद गर्नुपर्ने कुरा के हो भने नि, यहाँनिर दुईटा प्याटर्न छ। एउटा अलिकति यसलाई सानो भयो, अलिकति हेरौँ है, हेर्नुहोस् त, एउटा 1982, एउटा छ 1982 भनेर यसरी लेख्नुहोस्। अब 1982 मा एउटा प्राइस छ, याद गर्नुहोला है। यो प्राइस भनेको P0 हो। अर्को हामीसँग यहाँनिर छ EXP भनेको छ, यो एक्सपेन्डिचर हो। यो भनेको चाहिँ मैले अघि भने जस्तै लास्ट इयरको छ भने 1982 र 83 मध्ये लास्ट इयर कुन हुन्छ? 82 हुन्छ। त्यही भएर यो चाहिँ हाम्रो P0 Q0 हो। एकदमै धेरै ख्याल गर्नुपर्ने एउटा पोइन्ट यहाँनिर हो है। अलि क्लियर भएन कि यसमा तपाईँहरू देख्न सक्नुहुन्छ, यो टेबललाई अझै क्लियर बनाइसकेको छु मैले है। यो याद गर्नुपर्ने कुरा, इयरलाई जहिले पनि ठाडो लाइनमा राख्नुपर्छ। 1982 र 1983 भयो है। अनि प्राइस र एक्सपेन्डिचर, प्राइस र एक्सपेन्डिचर। अब हामी पहिलो काम चाहिँ केबाट गरौँ हेर्नुहोस् त, 1982लाई कसरी राख्नुपर्छ भन्दा याद गर्नुहोला, 1982मा हेर्नुहोस् त आर्टिकल छ नि होइन, आर्टिकल I भनेर याद गर्नुहोस् त, है माथि आर्टिकल I दिएको छ। आर्टिकल I हो भने हेर्नुहोस् त, प्राइसको ठाउँमा हामी आर्टिकल आईमै छ, अनि त्यसपछि अनि आई 80 48 अनि त्यसपछि 6 18, यसरी हामीले राख्न सक्छौँ। हेर्नुहोस् त, 1982 को काम क्लियर भइसक्यो। पहिला यो र यो राख्यौँ, अनि त्यसपछि यो र यो 1980। अब सेम त्यही गरी है त, 1983मा पनि हामी के गर्छौँ, 4 48 अनि 7 49 अनि 5 20 हो। अब हाम्रो टेबल अलिकति सहज तरिकाले बनेको छ। ल अब यसलाई त गर्न तपाईँहरूले सक्नुहुन्छ। अझै बेसी कुरा अब म बताइदिन्छु, किनभने हामीलाई P0 Q0 आयो, P1 Q1 आयो, अझै हामीलाई के चाहिन्छ, P1 Q0 र P0 Q1 र अर्को P1 Q0 भनौँ, त्यो चाहिने भएको कारणले अब हामीलाई के प्रब्लम हुन्छ भने Q0 पनि छैन, Q1 पनि छैन भने हामीले पहिलो काम हेर्नुहोस् त, Q0 निकाल्नु छ भने यसलाई तपाईँले डिभाइड P0 Q1लाई P0ले डिभाइड गर्नुभयो भने Q0 रहने भयो। त्यही भएर P0 Q0 divided by P0 गर्नुभयो भने आउने हुन्छ। अनि यसै गरी हामीलाई के चाहिरहेछ, Q1 चाहिरहेछ भने P1 Q1 upon P1 गरिदिनु भयो भने के आउने भयो, Q1 आउने भयो। एकचोटि हेरौँ है त, P0 Q0 ल, यसलाई 50लाई 5ले डिभाइड गर्दा 10 भयो, 48 8 6 है, अनि त्यसपछि 3। हेर्नुहोस् त आयो कि आएन भनेको P0 यसलाई यसले डिभाइड गर्यो, यसलाई यसले डिभाइड गर्यो, यसलाई यसले डिभाइड गर्यो। यसै गरी अब अर्कोमा पनि जाउँ हामी, याद गर्नु होला। अब Q1 निकाल्नु छ भने P1 Q1लाई डिभाइड गरौँ, हेर्नुहोस् त 12 चौको 48, अनि त्यसपछि 7 7 7, 7 जा 49, अनि यसलाई 4 गर्नु हो भने भ्याल्यु आउने भयो। क्यालकुलेटर चाहिँ थिची हेर्नु होला, बाइचान्स मैले यहाँ गल्ती गराइरहेछु भने पनि तपाईँहरू। अब हामीलाई के चाहिने हो, यतिले त काम चल्दैन, अझ दुईटा पर्स हामीलाई चाहिने हो, P0 P1 Q0 र अर्को P0 Q1, यो दुईटा पोर्सन पनि अझै चाहिन्छ। तर बाँकी क्यालकुलेसन चाहिँ तपाईँहरू गर्न सक्नुहुन्छ, किनभने अब हामीलाई के भनेको छ, सुइटेबल फर्मुला भन भने जहिले पनि हामीले के फर्मुला युज गर्नुपर्छ, फिसर्सको फर्मुला युज गर्नुपर्छ। फिसर्सको फर्मुला तपाईँहरूलाई थाहा छ, डाइरेक्ट हामीले गर्न सक्छौँ। पहिलो कुरा कसको हुन्छ, पासेस र इन्टु ल्यास्पियर्सको भ्यालुलाई मल्टिप्लाई गर्नु भए पनि भयो, नभए फर्मुला PQ गर्नुहोस् इन्टु समेसन PQ लेख्नुहोस्, PQ नै लेख्नुहोस् अनि 1000 अनि 1101 गरिदिनुहोस्, बाहिरपट्टि इन्टु 100 गरिदिनुहोस्, एन्सर आउँछ। यहाँ चाहिने पोर्सन चाहिँ हामी निकाल्नुपर्ने हुन्छ। जस्तै P1 Q0, अब तपाईँहरूले बुझ्नुहुन्छ P1 Q0 है, अनि अर्को यसै गरी हामीले यसलाई क्यालकुलेसन गर्छौँ। अर्को एक वर्ष पनि यस्तै प्याटर्नको क्वेसन आएको छ, यसलाई अलिक इम्पोर्टेन्ट लिएर हेर्नु होला। यसमा इम्पोर्टेन्ट बुझ्नुपर्ने मेन कुरा भनेको एक्सपेन्डिचर, भ्याल्यु र टोटलमा हो है त। योभन्दा अघि हामीले यसमा इन्डेक्स नम्बरकै क्वेसन, त्यही बेस त त्यही हो, पासेस ल्यास्पियर्स र फिसर्सकै हो। त्यो बाहेकको अब त्यही बेसमा रहेर हामीले गर्नुपर्ने के भने एउटा इम्पोर्टेन्ट कुरा कहिलेकाहीँ यसरी भनिदिन्छ, हेर्नुहोस् है, फिसर्स इन्डेक्स नम्बर, अझ यहाँनिर त फिसर्स आइडल इन्डेक्स नम्बर भनेको छ, तर हामीलाई कहिलेकाहीँ के भनिदिन्छ भने Fisher's index number is an ideal index number भनेर मात्रै भन्छ। अनि तपाईँ क्वेसनले हामीले त्यसो भनिसकेपछि टाइम रिभर्सल टेस्ट र factor reversal test both test गर्नुपर्ने हुन्छ। फेरि सम्झने होला के भन्यो भने Fisher's index number is an ideal index number भनेको छ भने बोथ है, अरू केही पनि भनेको छैन भने हामीले बोथ नै टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट भनेर हामीले प्रुभ गर्नै पर्छ भने कहिलेकाहीँ तपाईँहरूलाई एउटा मात्रै कि टाइम रिभर्सल टेस्ट अथवा फ्याक्टर रिभर्सल टेस्ट मात्रै भन्न सक्छ, त्यो चाहिँ क्वेसनको नेचरमा भर पर्छ। यहाँ पनि हामीसँग हेर्नुहोस् त क्वेसन छ जसमा 2010 छ, 2012 छ, जुन 2010 भनेको 0 हो भने 2012 भनेको 1 हो। यसमा प्राइस दिएको छ, ओ ओके क्यू छैन है, क्वान्टिटी होइन, यो कुरा एकदमै क्लियर हुनु होला, क्वान्टिटी होइन एक्सपेन्डिचर हो। एक्सपेन्डिचर 2010 को P0 Q0 भयो, अनि प्राइस भयो 2012 मा प्राइस भयो, प्राइस P1 भयो भने एक्सपेन्डिचर क्वान्टिटी होइन है, एक्सपेन्डिचर के हो त, एक्सपेन्डिचर भनेको चाहिँ P1 Q1 हो अथवा Q1 P1 पनि तपाईहरुले भन्न सक्नुहुन्छ। हो, याद गर्नुपर्ने यो पोर्सन चाहिँ छ। कुनै कुनै क्वेसनमा प्राइस क्वान्टिटी प्राइस क्वान्टिटी दिन्छ, हामीले मल्टिप्लाई गर्दा हुन्छ भने यो क्वेसनमा एकदमै ख्याल गर्नुपर्ने हुन्छ। अब मैले यो यसलाई चाहिँ मिलाएर तपाईहरुलाई अघिल्लो क्वेसनमा यसको विषयमा भनिसकेको छु, म टेबलमा यसलाई प्रेजेन्ट गर्छु। टेबल बनाइसकेको छु, अब यसलाई राखौँ है त। हेर्नुहोस् त के छ हाम्रो W W X Y Z, अलिकति टाइम लिएँ मैले यसलाई। हेर्नुहोस् त 4 5 3 र 8 छ। अब यता जाउँ, हेर्नुहोस् त एक्सपेन्डिचर भनेको के रहेछ, लास्ट इयरको एक्सपेन्डिचरलाई P0 Q0 अथवा भ्याल्यु पनि भन्न सक्छ अथवा टोटल पनि भन्न सक्छ। यो क्वान्टिटी होइन, याद गर्नु होला। कति भयो 32 अनि 50 18 अनि त्यसपछि 40। ल गिभन कुरा सार्दैछौँ, 5 6 4 10। हेर्नुहोस् त करेन्ट इयरको एक्सपेन्डिचरलाई जहिले हामी पनि P1 Q1 भन्छौँ, 50 72 28 40। अब हामीलाई इन्फर्मेसन निड हुन्छ। अब के इन्फर्मेसन भने हामीसँग के छैन, क्यू छैन, क्यू 0 छैन भने अब हामी के निकाल्छौँ, P0 Q0 upon P0 गर्नु हो भने यसको भ्याल्यु आउँछ। अर्को पनि फेरि हामीलाई गर्नुपर्ने हुन्छ, Q1 निकालौँ, P1 Q1 upon P1 भनेर यसरी गरौँ। यसरी गरिसकेपछि हामीले चाहिने भ्यालु अब यहाँबाट निस्किन्छ। अब हामी हेरौँ है त। ओके, अब हेर्नुहोस् त P0 Q लाई कसले, यसलाई यसले डिभाइड गर्नुहोस्। हेर्नुहोस् त 8 चौको 32, यो 10 भयो, यो 6 भयो, यो 5 भयो। ल यसो गर्दा हामीसँग इन्फर्मेसन अहिले हामी टोटल गर्छौँ है। अब अर्को हाम्रो Q1 चाहियो, Q1 भनेको P1 Q1 by यो भयो, यो 10 भयो, यसले यसलाई डिभाइड गर्दा 12 भयो, यो 7 भयो अनि यो 4 भयो। ल यो भ्यालु हामीलाई आयो। अब आइसकेपछि हामीलाई चाहिने कुरा के हो भने P1 Q0 चाहिने भयो एउटा है, अर्को चाहिँ P0 Q1 चाहियो। ल यति चाहिँ हामीले क्यालकुलेसन गरेर टोटल गर्छौँ। अब हेरौँ है, P1 Q0, किनभने हामीले Q1 र यो ननिकालेको भए हामीलाई यो भ्यालु निकाल्न सकिँदैन थियो, त्यही भएर P1 Q0, ल हेर्नुहोस् त, P1 Q0, P1 Q0, okay 40 60 24 अनि 50। ल यो पनि काम सक्यो। अब जाउँ P0 Q1, P0 Q1, P0 Q1 हेर्नुहोस् त, यो 40 भयो है, P0 Q1 यो, अनि 60 भयो, यो 21 भयो, अनि यो 32 भयो। अब यसलाई हामीले के के चाहिन्छ, हामीलाई एउटा यो P0 Q0 चाहियो, अर्को P1 Q1 चाहियो, अर्को P1 Q0, र यसको टोटल चाहिँ म क्यालकुलेसन गर्छु है त। अब हामीलाई सोधेको टाइम रिभर्सल टेस्ट चेक गर्छौँ है त, कुनको फिसर्सबाटै टाइम रिभर्सल टेस्ट गर्छौँ। त्यसका लागि अब हामीले के लेख्नुपर्ने हुन्छ भन्दा पहिला टाइम रिभर्सल टेस्ट है, यसको लागि हाम्रो फिसर्सको हो नि त, त्यही भएर हामीले के गर्न सक्छौँ भन्दाखेरि फर अझ यसा फिसर्स इन्डेक्स नम्बर भनेर लेखौँ नि त हैन, इन्डेक्स नम्बर। यसो भइसकेपछि हाम्रो प्रुभ हुनुपर्ने कुरा के हो हामीले क्लियरै बुझौँ। हाम्रो प्रुभ हुनुपर्ने कुरा के हो भने P01 FI into P10 FI, यसो गर्दा हाम्रो भ्यालु जहिले पनि के आउनुपर्ने हुन्छ 1। अब हामीले जहिले पनि फिसर्स भन्न बित्तिकै फिसर्सले जहिले पनि पासेस र ल्यास्पियर्सलाई केमा राख्छ, रुटमा राख्छ। हेर्नुहोस् है, हामीले याद गर्नुपर्ने कुरो अलिकति क्लियर छ। यो पहिलो कुरा हेरौँ है त, यसलाई रुटभित्र कसले राख्छ भन्दा एउटा पासेस र लास्पियर्सको फर्मुला लेखौँ। समेसन PQ लेख्नुहोस्, समेसन PQ लेख्नुहोस् इन्टु समेसन PQ नै लेख्नुहोस् अपन समेसन PQ नै लेख्नुहोस्। यो हामीले अहिले चाहिँ कसको फिसर्सको प्राइस इन्डेक्स नम्बर P01 निकाल्दैछौँ भने यो ल्यास्पियर्सको, ल्यास्पियर्स जहिले पनि के हुन्छ 1000 हुन्छ भने पासेस यसको चाहिँ जहिले पनि 1101 भयो। हाम्रो के आयो त फिसर्स इन्डेक्स नम्बर आयो, तर P01 मा। अब टाइम चेन्ज भएको छ हेर्नुहोस् त, 0 1 को सट्टा 1 0 भनेको अर्थ तपाईँले 1 लेखिरहनु भएको छ भने 0 0 लेखिरहनु भएको छ भने 1 हुन्छ। यसै गरी हेरौँ है त, यसलाई यसै गरौँ सेम यही पोर्सनमा समेसन PQ upon summation PQ नै सार्नुहोस् इन्टु समेसन PQ नै सार्नुहोस्, समेसन PQ नै सार्नुहोस्। हाम्रो चेन्ज हेर्नु पर्दाखेरि चेन्ज के हो त भनेर हामीले राम्रोसँग हेर्नुपर्ने हुन्छ। हाम्रो टाइम रिभर्सल, टाइम चेन्ज भएको, त्यही भएर 1 को ठाउँमा 0, 0 को ठाउँमा 1, 0 को ठाउँमा 1 र 0 को ठाउँमा 1। अब यता जाउँ फेरि 1 छ 0 भयो, 1 छ 0 भयो, 0 छ 1 भयो, 1 छ 0 भयो। ल हेर्नुहोस् त, ट्याक्कै एउटै फर्मुला, तर के चेन्ज भयो, टाइम चाहिँ चेन्ज भयो। इक्वल्स टु हामीलाई कति हुनु पर्यो 1 भनेको चाहिँ without considering the multiplying factor 100 है। ल ओके, अब हामीले यसलाई भ्याल्यु राख्छौँ है। अब भ्याल्यु राखिसकेपछि हाम्रो काम त तमाम हुन्छ होला। P1 Q0, P1 Q0 भनेको 174 अपन हाम्रो P0 Q0 कति छ हेर्नुहोस् त, P0 Q0 okay 140 into अब हामी P1 Q1 हेरौँ त, P1 Q1 190। अर्को हाम्रो के छ P0 Q1 हेरौँ 153। अब त्यसै गरी हेर्नुहोस् त P0 Q1, P0 Q1 153 हेरौँ। अर्को जाउँ है त, ओके P1 Q1 भनेपछि 190 इन्टु P0 Q1 भनेको 140 डिभाइडेड बाई P1 Q0, P1 Q0 भनेको 174 इक्वल्स टु 1। अब चेक गरौँ, काट्यो हो। त्यसो भए हेर्नुहोस् त root 1 equals to 1, 1 equals to 1 proved है। अब हामीले यसलाई के भन्न सक्छौँ, हामीले फिसर्स, यो हामीले यसमा चाहिँ के भन्न सक्छौँ भने Fisher's index number satisfy with टाइम रिभर्सल टेस्ट भनेर यसको तलपट्टि ल्याङ्ग्वेज लेख्न सक्छौँ। अरू हाम्रो प्रोसेस यही हो, तर अब माथि क्यालकुलेसनमा केही प्रब्लम पनि हुनसक्छ, तपाईँहरूले आफूले पनि चेक गर्न सक्नुहुन्छ। अब हामीले टाइम रिभर्सल टेस्ट सकायौँ, फ्याक्टर रिभर्सल टेस्ट। टाइम रिभर्सलको टेक्निक तपाईँहरू सिकिसक्नुभयो होला भन्ने ठान्दछु। अब हामी जान्छौँ यसैमा। हेर्नुहोस् त, अर्को नेक्स्टमा म गएँ। हामीले अब गर्नुपर्ने के हो त भन्दा factor reversal test. Factor reversal test भनेको प्राइसमा भएको चेन्ज चाहिँ क्वान्टिटीमा रिफ्लेक्ट हुन्छ, त्यो चाहिँ हाम्रो हेर्नुहोस् त फ्याक्टर रिभर्सल टेस्ट है। ल, अब कसको फिसर्सकै हो, त्यही भएर हामीले धेरै कुरा गरिरहनु परेन। तर फ्याक्टर रिभर्सल टेस्टमा हामीलाई के हुन्छ भन्दा P01 FI है into Q01 FI भनेको फिसर्स इक्वल्स टु यो गर्दा के हुनुपर्छ, V01 हो। V01 भनेको summation P1 up okay summation P0 Q0 हो, यो हुनुपर्छ। यो भयो भने मात्रै प्रुभ हुन्छ। फेरि अब हामी यही कुरालाई हेरौँ है त। अब हामीले हेर्दा याद गर्नुपर्ने कुरा के रह्यो भने यो फिसर्सको फेरि रुटभित्र, जहिले पनि फिसर्सको पहिला रुटभित्र हाम्रो यो फर्मुला युज गरौँ। यो फर्मुला भनेको ल्यास्पियर्स र पासेसकै पुरानै फर्मुला। पहिला के गर्नुहोस्, समेसन पिक्यू गर्नुहोस्, समेसन पिक्यू गर्नुहोस् इन्टु समेसन पिक्यू गर्नुहोस् अनि समेसन पिक्यू नै गर्नुहोस्। कसको गर्दैछौँ हामी? फिसर्सको प्राइस इन्डेक्स नम्बर गर्दैछौँ भने 1000 भयो, कसको? ल्यास्पियर्सको भने 1101 है। यसको बारेमा, फर्मुलाको बारेमा डिटेलमा अगाडिको भिडियोमा तपाईँहरूले यसको बारेमा हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त चेन्ज, यो हाम्रो त प्राइसको कुरा भयो, प्राइस इन्डेक्स नम्बर भयो। अब क्वान्टिटी इन्डेक्स नम्बरमा यसैलाई चेन्ज गरिदिनुहोस्। अघि हाम्रो टाइम रिभर्सल टेस्टमा 0 1 1 0 भएको थियो भने अब पीको ठाउँमा क्यू, क्यूको ठाउँमा पी गरिदिनुहोस्। Summation QP upon summation QP into summation QP upon summation QP गरिदिनुहोस् है। सजिलोको लागि यो गरेको है। अब हाम्रो के भयो त, summation P1 okay summation P0 Q0। यति गरिसकेपछि ध्यान दिएर हेर्नुपर्ने कुरा यहाँ हेर्नुहोस् है त, यसलाई मैले अझै बनाउनु बाँकी छ। यो जुन चेन्ज के हो भन्दा फ्याक्टर चेन्ज हो, पी र क्यू चेन्ज हो। त्यही भएर हामीले क्युपी भनेपछि यो हजारै हुन्छ है, यो चाहिँ 1101 हुन्छ। ल, यति गरिसकेपछि अब हामीले यसमा भ्याल्यु पुट गर्छौँ है त। ओके, अब P1 Q0 हेऱ्यौँ भने P1 Q0 भनेको 174 अपन P0 Q0 भन्यो भने 140 इन्टु है P1 Q1 भन्यो भने हामीले कति 190 अपन P0 Q1 भन्यो भने 153। तपाईँहरूले पनि यसलाई गर्न सक्नुहुन्छ। Q1 P0, Q1 P0 भन्नु र यस्तो हेर्नुहोस् त, P0 Q1 भन्नु र Q1 P0 भन्नु एउटै हो, 153 अपन Q0 P0 भन्नु र P0 Q0 भन्नु एउटै हो, यो 140। अब हामी जाउँ Q1 P1 अथवा P1 Q1 190 upon P0 Q0। फेरि पनि हाम्रो के भयो, P0 Q0 P0 sorry Q0 P1 है, Q0 P1 ल 174। अब यता जाउँ, P1 Q1 तपाईँहरू बुझिसक्नु भएको छ, त्यही भएर मैले धेरै गरिनँ। 190 बाई 140। अब चेक गरौँ, हेर्नुहोस् त, ए यसले यसलाई काट्यो, अरू केले 153ले 153लाई काट्यो। हेर्नुहोस् त के भयो त भन्दा अब दुईवटा भित्र रुटभित्र रहेपछि बाहिर आउँदा 190 upon 140 equals to 190 upon 140। यो के भयो त प्रुभ। यसलाई हामीले क्यालकुलेसन गरेर भ्यालु राखिदिन पनि सक्छौँ है। अनि लास्टमा त्यो लेख्न सक्नुहुन्छ Fisher's index number satisfy with factor reversal test भनेर। यसरी गरिदिनु भयो भने हामीलाई फुल 10 मार्क्सको क्वेसन कम्प्लिट हुन्छ। अब हामी अलि नेक्स्ट टपिकमा, topics means cost of living इन्डेक्सको बारेमा पढ्दैछौँ। यसको बारेमा हामीले फर्मुलामा पनि खासै छलफल गरेका छौँ। अब यसमा हामी यो हिसाबमै हामी छलफल गर्छौँ। र चाहिँ त the data given below related to the workers in a housing.
तपाईहरु के बुझ्नुहोस् भने यस्तो कन्जम्सनहरुको बारेमा दियो, कमोडिटिजहरुको बारेमा दियो भने, यो नाम दियो भने लगभग तपाईहरुले कस्ट अफ लिभिङ इन्डेक्सको हो भनेर बुझ्नुपर्ने हुन्छ। कहिलेकाहीँ यस्तै क्वेसनबाट तपाईहरुलाई सुइटेबल इन्डेक्स नम्बर निकाल भन्छ, त्यति बेला यस्तो कमोडिटिजहरुको बारेमा दियो भने सकेसम्म कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नु भयो राम्रो। तर यहाँ त क्लियर भनेको छ, हामीलाई दिएकै छ कस्ट अफ लिभिङ इन्डेक्स जुन आई हो हैन, अनि जुन पर्सेन्टेज एक्सपेन्डिचर दिएको छ यो वेट यानि कि डब्लु हो। अब क्वेसनले भनेको चाहिँ के छ भन्दा if the average monthly pay of the workers in 2010 was 20,000, 2010 मा हाम्रो जुन वर्करहरूको एभरेज पे भनेको 20,000 थियो अरे हैन। What should be the average monthly pay in 2013? अब कति हुनुपर्छ त 2013 मा भन्दाखेरि भनेर हामीलाई यो स्ट्यान्डर्ड लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नका लागि कति चाहिँ स्यालेरी हुनुपर्छ अब भनेर सोधेको छ। यसका लागि हामीले यसको लागि कस्ट अफ लिभिङ इन्डेक्स ध्यान दिनुपर्छ। हेर्नुहोस् है, तपाईहरुलाई म थोरै कस्ट अफ लिभिङ इन्डेक्सको बारेमा कुरा गरौँ। लिभिङ इन्डेक्स यसको फर्मुला भनेको कस्ट अफ लिभिङ इन्डेक्स यसरी सर्टकटमा लेख्न सक्छौँ। यसको फर्मुला भनेको समेसन WI upon summation W अथवा अर यसलाई आईलाई हामीले पी पनि भन्न सक्छौँ, प्राइस रिलेटिभ भयो हैन। यो पी कसरी निकाल्ने हामी अर्को क्लासमा कुरा गर्छौँ। डब्लु दिएन भने पनि कसरी गर्छौँ भन्ने कुरा अर्को क्वेसनमा छलफल गर्छौँ। तर यो क्वेसनमा क्लियर दिएको छ। हेर्नुहोस् त, हामीले सोल्युसन गर्दा ग्रुप्स हेर्नुहोस् त, ग्रुप्स दिएको छ, फुड दिएको छ है, फुड अनि फ्युल अनि त्यसपछि हाउसिङ, क्लोथिङ र अदर आइटम्स। ल अब हामीलाई हेर्नुहोस् त कस्ट अफ लिभिङ इन्डेक्स नै दिएको कारणले हामीले यसलाई आई भनेर भन्छौँ है। डाइरेक्ट गरेको मैले 260 आउने भयो, अनि 140 भयो, 150 भयो, अनि 190 भयो, अनि 110 भयो है। अलिकति सिधा गरौँ। अब यसलाई हामीले क्यालकुलेसन गर्छौँ। यसलाई हामीले क्यालकुलेसन अहिले गर्दैनौँ। अर्को हामीलाई हेर्नुहोस् त पर्सेन्टेजमा एक्सपेन्डिचर दियो भने यसलाई हामी वेट है, वेट जसलाई हामीले डब्लु भनेर डिनोटेड गर्छौँ। कति दिएको छ हेर्नुहोस् त 50 पर्सेन्टेज बेसमा छ, त्यही भएर यो वेट हो। क्वेसनले 18 अनि त्यसपछि 12 सरी 5 15 सरी यो मिस्टेक भयो है मैले सार्दा, 15 गरौँ अनि 18 गरौँ अनि 12 गरौँ। अब हामीलाई समेसन डब्लु पर्सेन्टेज बेसमा दिएको छ भने डब्लु जहिले पनि के हुन्छ 100 हुन्छ। अब याद गर्नुपर्ने कुरा हामीलाई डब्लुआई क्यालकुलेसन गरौँ है। यसलाई मल्टिप्लाई गरेर म सोल्युसन गरेर राखिदिन्छु। क्यालकुलेसन गरिसकेको छौँ है। याद गर्नुपर्ने कुरा के हो भने यो भ्याल्यु पनि आयो। अब हामीले निकाल्नुपर्ने हुन्छ कस्ट अफ लिभिङ इन्डेक्स कहिले कहिले फर 2013 को लागि है। 2013 को लागि cost of living index increase हुँदा हामीले यसलाई यसै गरौँ, summation WI upon summation W, okay 20690 upon 100 गर्नुभयो भने 206.90 आयो। It means तपाईँले याद गर्नुपर्ने कुरा के हो भने हेन्स के हुनु पर्यो भन्दा cost of living index increased by हेर्नुहोस् त कति 106.90। यो कसरी भन्दाखेरि जहिले पनि हेर्नु होला है, बेसको भनेको चाहिँ 100 हुन्छ, त्यो भएर हामीले 100सँग माइनस गर्नुपर्ने हुन्छ। हाम्रो भ्याल्यु जति आउँछ त्यसलाई माइनस 100 गरिदिनु भयो भने इन्क्रिज भएको भ्याल्यु आउँछ। इन कहिले त इन कति इन 2000 कति छ 13 है। In compare to the 2010 भनेर यसरी लेखिदिनु होला। हाम्रो भ्यालु आइसकेपछि यसरी लेख्नु होला। अब तर हामीलाई भनेको कुरा के हो, यसै गरी हाम्रो कस्ट अफ लिभिङ इन्डेक्स 106.9ले बढ्यो भने स्यालेरी पनि के हुनुपर्छ, त्यही अनुसार इन्क्रिज हुनुपर्छ। त्यसलाई अब हामीले कसरी देखाउँछौँ, अब यहाँ हेर्नु होला है। अगेन जहिले पनि के गर्नुहोस् भन्दा यहाँ इयर राखिदिनुहोस्, अनि त्यसपछि यहाँनिर हाम्रो इन्डेक्स राखिदिनुहोस्, इन्डेक्स, अनि त्यसपछि यहाँ राखिदिनुहोस् स्यालेरी हेर्नुहोस् है, यसरी राखिसकेपछि इन्डेक्स हामीसँग पहिलो इयर भनेको 2010 र 2013 छ, दुईवटा इयर छ। होइन भने बेस इयर र करेन्ट इयर भनेर पनि राख्न सक्नुहुन्छ, किनभने 2010 र 2013 को कम्पेरिजनको कुरा छ हामीसँग होइन। हामीसँग इन्डेक्स जहिले पनि बेस इयरको इन्डेक्स जहिले पनि के हुन्छ, 100 हुन्छ। यो कुरा कसैबाट आएको होइन, यसको चाहिँ इन्डेक्सको युनिभर्सल नै के हो भने बेस इन्डेक्स भनेको जहिले पनि 100 हुन्छ। अनि हाम्रो अहिले आएको नयाँ चेक गर्नु त कति आयो, 206.90 आयो। यसो भइसकेपछि 100 बेस पिरियडमा उसको स्यालेरी कति थियो, 20,000। अब हाम्रो इन्डेक्स 206.9 हुँदा अब स्यालेरी कति हुन्छ यसो गर्ने है त। यसलाई आरएस लेखिदिनुहोस्। यो 20,000लाई पहिला तपाईँले के गरिदिनुहोस्, डिभाइड बाई 100 गरिदिनुहोस्, किनभने एक इन्डेक्सको आयो भ्याल्यु। अब हामीलाई चाहिने कतिको, इन्टु 206.90 जति आउँछ त्यही नै हाम्रो salary index cost of living index अनुसार बढ्नुपर्ने हुन्छ। यसलाई क्यालकुलेसन गरी हेरौँ है त। 2010 को लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नका लागि अहिले स्यालेरी 2013मा कति हुनुपर्ने रहेछ, 41,380 हुनुपर्ने रहेछ। यसलाई ल्याङ्ग्वेज लेख्दा तपाईँहरूलाई क्वेसनमा जसरी सोध्छ त्यसरी नै क्वेसनको प्याटर्न अनुसार मिलाएर लेख्न सक्नुहुन्छ। Monthly pay should be Rs 14,318 है in 2013 in order that worker may be able to maintain the same standard of living as that of 2010 भनेर यसरी ल्याङ्ग्वेज लेखिदिन सक्नुहुन्छ। नभए तपाईँहरूले आफ्नो तरिकाले ल्याङ्ग्वेज युज गर्न सक्नुहुन्छ। अब हामी कस्ट अफ लिभिङ इन्डेक्समा सबैभन्दा इम्पोर्टेन्ट क्वेसन कस्तो खालको क्वेसन आउँछ भनेर यो क्वेसनले धेरै कुरा सिकाउँछ। हामीले योभन्दा जस्ट अगाडि गरेको एउटा क्वेसनमा सबै कुरा गिभन छ, अनि त्यसपछि यहाँनिर एउटा कति स्यालेरी हुनुपर्छ भनेर मात्रै सोधेको छ। अब के भनेको छ भने यो क्वेसन एकपटक पढौँ, यो क्वेसनले तपाईँहरूलाई कस्ट अफ लिभिङ इन्डेक्सको धेरै क्वेसनहरू जान्न हेल्प गर्छ। यहाँ हेर्नुहोस् है त, an inquiry into budget of middle class families in the certain city given the following information भनेर हेर्नुहोस् है। एक्सपेन्सेस फ्युलमा 35% पर्सेन्टेज बेसिसमा दियो भने इन्डेक्स नम्बरमा पर्सेन्टेजमा दिएको भ्याल्यु वेट हुन्छ, त्यसलाई हामीले वेटले डब्लुले डिनोटेड गर्छौँ। फुड, फ्युल, क्लोथिङ, रेन्ट र मिसलिनियस भनेपछि यिनीहरू हामीलाई एक त कस्ट अफ लिभिङ इन्डेक्स भनेको छ, तर कहिलेकाहीँ एप्रोप्रिएट इन्डेक्स निकाल भन्यो भने पनि यस्तो कन्जम्सनहरू एक्सपेन्सेसहरू दियो भने कस्ट अफ लिभिङ इन्डेक्स निकाल्नुपर्ने हुन्छ। अब यहाँनिर हामीले हेर्नुपर्ने what is cost of living index number of 2016 as compare with that 2015। ल हेर्नुहोस् त, 2016मा 2015 को कम्पेरिजनमा 2016मा कस्ट अफ लिभिङ इन्डेक्स कति हुन्छ भनेर पहिलो पार्टमा सोध्यो। अनि फेरि अर्को पार्टमा के सोध्यो भने if an employee's salary of 20,000 per month के भयो भने के त्यति बेला के छ भन्दाखेरि एउटा कर्मचारीको इम्प्लोइको स्यालेरी कति छ, 20,000 per month is raise to Rs 21,000 in 2016। 2015मा चाहिँ 20,000 थियो, 2016मा गएपछि उसको 21 भनेपछि 21,000 भयो, 20,000बाट बढेर 21,000 भयो। Is it adequate भन्छ, यो पुग्दो छ भनेको यो इन्डेक्स अनुसार पुग्ने छ। If not what should be the increment in salary in 2060 भने यदि पुग्दैन भने, यदि पुगेको छैन भने कति चाहिँ बढाउनु पर्ला भनेर हामीलाई सोधेको छ। हिजोको अघिल्लो क्वेसनमा जस्तै हामीले यसमा पनि अब पहिला हामीले स्यालेरी कति हुनुपर्छ यो इन्डेक्स अनुसार त्यो पहिला फाइन्ड गर्छौँ। त्यसका लागि हामीले यो गिभन सारौँ है त। यो एक्सपेन्सेस जुन छ पर्सेन्टेज बेसिसमा छ, हामीले यहाँ हेर्नुहोस् है, यसलाई हामीले अब सोल्युसन टेबलमा calculation of cost of living index. अब हामीले याद गर्नुपर्ने कुरा है, तपाईँहरूले माथि लेख्नुहुन्छ या तल लेख्नुहुन्छ यो चाहिँ। अब यहाँनिर हामीले गिभन सारिसकेपछि एउटा प्रब्लम चाहिँ सुरुमै तपाईँले के थाहा पाउनुपर्छ भने कस्ट अफ लिभिङ इन्डेक्सको फर्मुला भनेको कस्ट अफ लिभिङ इन्डेक्स, मैले सर्टकटमा लेखेँ, यसको formula summation WP upon summation W होइन, यो नभए समेसन डब्लुआई अपन समेसन डब्लु। याद गर्नुपर्ने कुरा आई भनेको इन्डेक्स हो है, पी भनेको प्राइस रिलेटिभ हो।
हामीले यहाँ इन्डेक्स नदिएर हामीलाई 2015 र 2016 को प्राइस दिएको कारणले हामीले प्राइस रिलेटिभबाट क्वेसन गर्छौँ। जस्तै हेर्नुहोस् त, प्राइस रिलेटिभ भनेको पी हो, पी भनेको P1 upon P0 into 100 गरेर हामीले निकाल्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला हामीले यो गिभनलाई यसलाई सारौँ है त। एक्सपेन्सेस है, एक्सपेन्सेस अनि हामीले यसलाई वेट भनौँ, जुन पर्सेन्टेज बेसिसमा छ त्यो वेट हुन्छ। अनि अर्को हेर्नुहोस् त प्राइस इन 2000, हेर्नुहोस् त प्राइस इन कति 2015, जसलाई हामीले के भन्नुपर्ने हुन्छ P0 है, यो कुरा ख्याल गर्नुहोला। अनि प्राइस इन 2016 यसलाई के भन्नुपर्ने हुन्छ P1 भन्नुपर्ने हुन्छ। अनि अब एउटा काम गरिहालौँ, यसलाई सारौँ है। सबैभन्दा पहिला के छ, फुड रहेछ, त्यसपछि अर्को फ्युल रहेछ, अर्को क्लोथिङ रहेछ, अनि अर्को रेन्ट रहेछ, अर्को मिसिलिनियस रहेछ। ल है, अब यसको लागि हेर्नुहोस् त पर्सेन्टेज वेट यो जहिले पनि 35%, 10%, 20%, 15% र 20% पर्सेन्टको बेसमा छ भने जहिले पनि समेसन W equals to 100 हुन्छ, यो चाहिँ ख्याल गर्नु होला। हेर्नुहोस् त P0 दिएको छ, 145 दियो हामीलाई है, अनि यहाँ 23 दियो, अनि त्यसपछि 65 दियो, अनि 30 दियो, अनि 40 दियो। अब हाम्रो काम यो टोटल गरिरहनु परेन। अनि फेरि दियो हामीलाई 150 दियो, अर्को 25 दियो, अनि अर्को 75 दियो, अनि 30 र 45 दियो है। हामीलाई चाहिने भनेको एउटा वेट हो, त्यो हामीसँग भइसक्यो। हेर्नुहोस् त यसलाई वेटलाई हामीले केले डिनोटेड गरौँ, डब्लुले डिनोटेड गरौँ। हामीलाई वेट भइसक्यो। अब हामीलाई के चाहियो, डब्लु इन्टु पी गर्नु पर्यो। पी हामीसँग छैन, पी भनेको प्राइस रिलेटिभ हो, पी भनेको प्राइस रिलेटिभ हो, त्यही भएर हामीले यसलाई पी भनेर भन्छौँ है। Price relative P1 by P0 into 100 गर्नुभयो भने यसको एन्सर आउने भयो। अनि त्यसपछि हामी डब्लुपी मल्टिप्लाई गर्छौँ। यति कुराहरू त तपाईँहरू क्लियर हुनुहुन्छ जस्तो मलाई लाग्छ। P1 हेर्नुहोस् है, अब के गर्नुपर्छ हामीले, P1 भनेको 150 divided by 145 into 100 गर्नुहोस्। म एउटा मात्रै गरिदिने भएँ है त। 140 divided by 145 into 100 गर्नुभयो भने हाम्रो के आउने भयो, P। यसै गरी एवं रीतिले जस्तै 25 divided by 30, sorry 23 into 100 गर्नुभयो भने आयो, 75 divided by 65 into 100 गर्नुभयो भने आयो, 30 by 30 into 100 गर्नुभयो भने 100 नै भयो, 45 divide by 40 into 100 गर्नुभयो भने निकालेर म तपाईँलाई क्यालकुलेसन गरेर देखाउँछु है त। मैले अगाडि भनेअनुसार तपाईँहरूलाई सोल्युसन गरेर पनि ल्याइसकेको छु, किनभने यो कसरी निकाल्ने यो पार्ट सिकाइहालेँ। डब्लुलाई डब्लु इन्टु पी गर्नुभयो भने थाहा छँदैछ, डब्लु भनेको यो हो, पी भनेको यो हो। अब यसलाई हामीले फेरि कुरा गर्दा सर पी भनेको के हो भन्नु होला, पी भनेको के हो रे, P equals to price relative भन्छ है। प्राइस रिलेटिभ जुन P1 by P0 into 100 हुन्छ है त। यो तपाईँहरूले देख्नु भएको छ होला, नभए पनि P1 by P0 into 100 भयो भने त्यो प्राइस रिलेटिभ हुन्छ, जुन हामीले यहाँ निकालिसकेका छौँ। योभन्दा अघिल्लो क्वेसनमा आई भनेर इन्डेक्स नै दिएको कारणले डाइरेक्ट गरे। अब हेरौँ है त, cost of living index we have के लेख्नुपर्छ, लेख्नु होला है त। Cost of living index equals to summation WP upon summation W। ल हेर्नुहोस् त, 10765.45 upon 100। तपाईँहरू पनि एकचोटि क्यालकुलेसन गरी हेर्नु होला है त। यसो गर्दा हाम्रो कति भयो, 107.65, ओके 6545। अब याद गर्नुपर्ने कुरा कतिले इन्क्रिज भएछ भने हेर्नुहोस् है, इन्डेक्स चाहिँ 7.6545ले इन्क्रिज भएछ। अब स्यालेरी चाहिँ कतिले इन्क्रिज हुनुपर्छ, अब बाँकी काम हामी अब स्यालेरी कसरी इन्क्रिज गर्नु हुनुपर्छ भनेर पढ्छौँ। अब हामीले यहाँ सोधेको what is the cost of living index of 2016, यो फर्स्ट लाइन हाम्रो यो आइसक्यो। अब क्वेसनले के भन्छ भने स्यालेरी काउन्ट गर्नु पर्छ है त। अब हामी सुरु गर्छौँ। Again calculation of required salary हेरौँ है त।
रिक्वायर्ड स्यालेरी अरूमा पनि गर्नुपर्ने हुन्छ, यो चाहिँ याद गर्नु होला। रिक्वायर्ड स्यालेरी के गरिदिनुहोस्, पहिला इयर लेख्नुहोस्। इयर हामीसँग दुईवटा छ, एउटा 2015 छ है, अनि अर्को छ 2016। अब हाम्रो हुन्छ इन्डेक्स हेर्नु होला। इन्डेक्स जहिले पनि बेस इयरको इन्डेक्स जहिले पनि 100 हुन्छ। ध्यान दिनुपर्ने कुरा, 2016को इन्डेक्स हाम्रो निस्किसक्यो 107.6545 है। अनि हाम्रो स्यालेरी हेरौँ, हाम्रो स्यालेरी के हो भने अथवा इम्प्लोइको स्यालेरी हेरौँ। स्यालेरी 100 इन्डेक्स हुँदा उसको स्यालेरी कति छ? 20,000। अनि अब हेर्नुहोस् है त, अब हुनुपर्ने स्यालेरी 2016मा कति सिम्पल छ, यसलाई यसले डिभाइड गरिदिनु भने 1%को इन्डेक्स आउँछ, भ्याल्यु स्यालेरी आउँछ, 1% इन्डेक्सको स्यालेरी आउँछ। तर हामीलाई चाहिएको कति हो? 107.6545को। अब 21,000, sorry 20,000 divided by 100 given index into calculated index 6545। अब हामी निकालौँ है त स्यालेरी कति आउने रहेछ, एकचोटि चेक गरिहेरौँ। भ्याल्यु आइसकेको छ है 21,530। अब कम्पेयर गरौँ है त, अरू क्वेसनहरूमा यो कम्पेयर नदिन पनि सक्छ, यही एन्सर हुन्छ। बढेर 21,000 भएको रहेछ, तर इन्डेक्सको सिचुएसन यो रहेछ भनेपछि this salary is not adequate. हेर्नुहोस् है, अब एडिक्वेट छैन है। अब एडिक्वेट नभइसकेपछि कतिले एडिक्वेट छैन भनिदिनु पर्ने भयो। हेर्नुहोस् त, 21,531, यहाँ कति छ? 21,000 मात्रै छ भने कतिले 531ले इन्क्रिज गर्नुपर्ने हुन्छ स्यालेरी यो पुरानो लिभिङ स्ट्यान्डर्ड मेन्टेन गर्नका लागि। अब हामीले यसलाई ल्याङ्ग्वेजमा लेख्छौँ है त। क्वेसन अनुसार तपाईँहरूले आफूले ल्याङ्ग्वेज मिलाएर पनि लेख्न सक्नुहुन्छ। यसै यही ल्याङ्ग्वेजलाई युज गरेर मैले यसरी लेखाइदिएको छु, increase salary is only Rs 21,000। हेर्नुहोस् त, इन्क्रिज स्यालेरी कति हो? 21,000। So this increment is not adequate. किन एडिक्वेट छैन भन्दा हुनुपर्ने 21,531 हो, तर भइरहेछ जम्मा कति? 21,000 मात्रै। Hence his salary should be increase by 1531 भनेको 1531ले इन्क्रिज हुनुपर्छ। कहाँदेखि भन्दा 20,000देखि त्यति इन्क्रिज हुनुपर्छ। तर क्वेसनमा इन्क्रिज कति मात्रै भयो भन्दा 20,000बाट 21,000 भयो, त्यो 1000 मात्रै इन्क्रिज भएको छ। त्यही भएर यति ल्याङ्ग्वेज लेख्नुभयो भने पुग्छ यो 10 मार्क्सको क्वेसनको लागि। अब हामीले अलिकति फरक क्वेसन गर्दैछौँ है। कस्ट अफ लिभिङ इन्डेक्स के हो, अलिकति फरक क्वेसन गर्दैछौँ, जसमा हामीलाई वेट पनि दिएको छैन अनि हामीलाई पी प्राइस रिलेटिभ अथवा इन्डेक्स पनि दिएको छैन। त्यो दुइटै कसरी निकाल्ने भनेर अलिक फरक खालको क्वेसन तपाईँहरूलाई अलिकति बेसिक कन्सेप्ट मात्रै बुझाउँछु, सायद सोल्युसन चाहिँ सबैमा गर्दिनँ है। यसको लागि तपाईँहरूले आफूले मेहनत गर्नुपर्ने हुन्छ। यहाँनिर हामीलाई के भनेको छ, अब यो माथिको पार्ट मैले पढिनँ। एउटा प्राइस दिएको छ, क्वान्टिटी दिएको छ, प्राइस दिएको छ, क्वान्टिटी दिएको छ। यहाँ चाहिँ वेट्स अफ राइस छ, क्लोथ छ होइन। Calculate the cost of living index भनौँ है। हामीलाई के निकाल्नु भने कस्ट अफ लिभिङ इन्डेक्स। तपाईँहरूले एउटा दिमागमा चाहिँ यो कस्ट अफ लिभिङ इन्डेक्स भन्न बित्तिकै दिमागमा के भइहाल्नुपर्छ भने कस्ट अफ लिभिङ इन्डेक्स भनेको WI summation WI upon summation WR, or यो नभए summation WP upon summation W हो। अनि यो आई भनेको इन्डेक्स हो, हामीलाई कहिलेकाहीँ क्वेसनले दिन्छ भने पी भनेको प्राइस रिलेटिभ हो, प्राइस रिलेटिभ हो है, प्राइस रिलेटिभ हो। तर हाम्रो मेन कुरा भनेको के हो भने I equals to P पनि हो, यो कुरा बुझ्नुपर्छ। तर हामीसँग पी छैन भने हामीले कसरी निकाल्छौँ रे, P1 by P0 into 100 गऱ्यौँ भने हामीले अघिल्लो क्वेसनमा यो कुरा बुझिसकेका छौँ। तर हामीलाई यो क्वेसनमा एउटा एक्स्ट्रा कुरा के छ भने वेट दिएको छैन। हेर्नुहोस् त, यो क्वेसनमा के दिएको छ, प्राइस दिएको छ, क्वान्टिटी दिएको छ, प्राइस दिएको छ, क्वान्टिटी दिएको छ, तर हामीलाई के दिएको छैन, वेट यानि कि डब्लु। हेर्नुहोस् है, हामीले के गर्नुपर्छ भन्दा यो क्वेसनमा weight equals to P0 Q0 multiply गरेपछि हाम्रो भ्याल्यु वेट निस्किन्छ। त्यही बेसिक कुरा चाहिँ यसमा यो हो। अब तपाईँहरूलाई म अलिकति टेबलमा कसरी गर्ने त्यो चाहिँ अब सोल्युसन गर्दैछु है त। अब यो क्वेसनलाई मैले कपी गरिसकेको छु, तपाईँहरू बुझिसक्नु भएको छ प्राइस क्वान्टिटी कसलाई P1 मान्ने, कसलाई P0, Q1 Q0 कसलाई मान्ने बुझिसक्नु भएको छ। अब हाम्रो मेन कन्सर्न भनेको P निकाल्नु पर्ने हो कि होइन। P भनेको चाहिँ हामीले बुझ्नुपर्ने कुरा P1 by P0 into 100, जुन अगाडि पनि हामीले मेन्सन गरिसकेका छौँ। त्यो भिडियोलाई अलि राम्रोसँग हेर्नु होला है त त्यो क्वेसनमा को। अब यसलाई हामी के गरौँ, P1 by P0 हेर्नुहोस् त, P1 by P0 into 100 गरिदिनु भयो भने जति आउँछ त्यो यहाँ भ्याल्यु हुन्छ। अनि कति भयो अर्को चाहिँ P1 भनेको 1700, P0 भनेको 1500 गर्नु होला। जस्तै इक्जाम्पलको लागि पहिला एउटा गरौँ, 1100 डिभाइडेड बाई 1000 इन्टु 100 गर्नुभयो भने हेर्नुहोस् त, यसले यसलाई काट्यो, यसले यसलाई काट्यो भनेपछि कति हुने रहेछ 110। यसै गरी अब हाम्रो अर्को पार्ट 1700 डिभाइडेड बाई, ठाउँ सानो भएकाले यसमा अलिकति फोहोर जस्तो देखियो होला, कुरा बुझिसक्नु भएको छ तपाईँहरूले। 1700 डिभाइडेड बाई 1500 यो कुरा भयो। अब यसलाई पनि कति आउँछ आफै निकाल्नुहोस्। अनि अर्को चाहिँ आयो 40 डिभाइडेड बाई 50 इन्टु 100 गरिदिनुहोस्। यसो गर्दा अब कति आउँछ यो चेक गरौँ। अब हामीलाई चाहिएको मेन भनेको डब्लु हो है। डब्लु भनेको हामीले P0 Q0 बुझ्नुपर्छ, अनि त्यसपछि पीले W, okay sorry WP PW जे गर्दा पनि भयो PW है त। एकैछिन हामीले यसलाई अलिकति क्लियर गरौँ है त, अलि फोहोर भयो। WP है, WP भइसकेपछि अब हामीले हेर्नुहोस् त P0 Q0 multiply गऱ्यो भने 1000 इन्टु 10 10,000 हुने भयो है। अर्को छ हाम्रो हेर्नुहोस् त 1000 इन्टु 10 10,000 भयो। अर्को P0 Q0 हेर्नुहोस् त 15 15 भनेपछि 22500 भयो है। अनि त्यसपछि अर्को भयो 5 पञ्चे 25, 2500 हुने भयो। यो हाम्रो डब्लु आयो। अब यो त हामीले निकाल्नु बाँकी छ, एकैछिनमा अब यसलाई सोल्युसन गर्छु। अब हाम्रो समेसन डब्लु कति आउँछ, यो क्यालकुलेसन कति गर्दा मल्टिप्लाई गर्दा कति आउँछ म डाइरेक्ट गर्छु है त। ल क्यालकुलेसन पनि मैले गरेर सो अप गरिसकेको छु। अब यसलाई हामीले निकाल्नुपर्ने कुरा कस्ट अफ लिभिङ इन्डेक्स, म सर्टकटमा गएँ है त। लिभिङ इन्डेक्सको formula summation WP divided by summation W गर्नुभयो भने आउने भयो कति भयो भन्दा 385 ओके डिभाइड बाई 35,000। यसो गर्दा हाम्रो भ्याल्यु आउने भयो 110। हेर्नुहोस् त 10%ले बढेछ भनेर बुझ्दा भयो है। त्यसो हामीले यसलाई लेखौँ। So cost of living index is कति 10 10 है, यो भयो। अब हामीलाई सोधेको सेकेन्ड पार्टमा जाउँ। एउटा लेबरको स्यालेरी अहिले कति छ, वेज 12,000 छ भने अब 2021मा कति हुनुपर्छ भनेर हामीले याद गर्नुपर्छ है। अब 2021मा योभन्दा अगाडि मैले सिकाइसकेको छु। यहाँपट्टि इयर लेख्नु होला, फेरि पनि मैले तपाईँहरूलाई रिमाइन्ड गराएँ। यहाँ इन्डेक्स लेख्नु होला, यहाँ वेजेस लेख्नु होला है त। यो वेजेस लेखिसकेपछि कति छ हामीसँग 2020 छ, 2021 छ। इन्डेक्स जहिले पनि 100 हुन्छ। यति बेला स्यालेरी कति छ हेर्नुहोस् त 12,000। बेस इयरमा स्यालेरी 12,000, अहिले इन्डेक्स बढेर कति भयो 110। त्यसो भए 12,000 डिभाइडेड बाई 100 इन्टु 110 गरियो भने हाम्रो वेज आउँछ है। ल कति आउँछ चेक गरी हेरौँ है त। यति आइसकेपछि हाम्रो भ्याल्यु हेर्नुहोस् त 13,200 हुनुपर्ने रहेछ। पहिला 12,000 थियो भनेपछि कतिले बढ्नुपर्ने भयो भन्दा 1,200ले बढ्नुपर्ने भयो है। त्यो अब हामीले लेख्नु पर्यो that's why required wages in 2021 is Rs 13,200 भनेर क्लोज गर्नु। योभन्दा अगाडि हामीले पहिला पासेस ल्यास्पेर्स फिसर्सको कसरी गर्ने, त्यसपछि टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट कसरी गर्ने र कस्ट अफ लिभिङ इन्डेक्समा कस्ता कस्ता क्वेसन आउन सक्छन् त्यो एकदम इम्पोर्टेन्ट क्वेसनहरू चुज गरेर गरिसकेको छौँ भने अब हाम्रो पालो भनेको रियल वेजेस इन्डेक्सको। यो real wages index exam point of भ्यूले अलि अलि लेस इम्पोर्टेन्ट छ, तर पनि फेरि आयो भने त आइ नै हाल्यो होइन। यो 72 को ओल्डमा पनि आयो, यो 2080 को पनि ओल्ड कोर्सलाई आएको थियो यो क्वेसन है। यो प्राय गरी तपाईँ रेगुलर र 2 मार्क्समा पनि आउन सक्छ, तर 2 मार्क्समा आयो भने रियल वेजेस मात्रै सोध्छ। रियल वेजेस इन्डेक्स अलि लेन्दी हुन्छ, त्यही भएर नसोध्न सक्छ। तर हामीले यहाँ सिक्छौँ, सिकेपछि सोधे पनि नसोध्दा पनि हामीलाई नो प्रब्लम। अब हेर्नुहोस् है, सबैभन्दा पहिला फर्मुला लेखौँ है त। जहिले पनि पहिला हामीले याद गर्नुपर्ने, अब सोल्युसनबाट सुरु गर्दा मैले भनेको फर्मुला पहिला दिमागमा हुनुपर्छ या त कपीमा हुनुपर्छ। त्यो भनेको सबभन्दा पहिला हामीले के निकाल्नुपर्छ, रियल वेजेस इन्डेक्स निकाल्नुभन्दा पहिला हामीले के फाइन्ड गर्नुपर्छ, रियल वेज। कहिलेकाहीँ इन्कम पनि दिएको हुनसक्छ है, यो रियल वेजेसको सट्टामा के हुनसक्छ, इन्कम पनि दिएको हुनसक्छ, यो याद गर्नुहोला। यो भयो भने माथि हामीले के राखौँ भन्दा wages divided by price index है, प्राइस इन्डेक्स इन्टु 100 गऱ्यौँ भने, इन्टु 100 गऱ्यौँ भने रियल वेजेस यो टाइपको क्वेसन आउँछ हामीलाई, यस्तोबाट 2 मार्क्समा मात्रै आउँछ। यसै गरी हामीले चाहियो भने रियल वेजेस है, रियल वेजेस इन्डेक्स भनेको छ। रियल वेजेस भन्न बित्तिकै रियल इन्कम पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूले है। अब हामीले अघि रियल वेजेस भयो, अब इन्डेक्स भयो भने के गर्नुपर्छ भने real wages in current year upon है real wages in base year है। बेस इयर क्वेसनले दियो भने चाहिँ हामीलाई क्वेसनले चुज गरेको इयर चुज गर्नुपर्छ, क्वेसनले भनेको होइन भने सबभन्दा सुरुको इयरको रियल वेजेस नै बेस इयर हुन्छ। यो मैले तपाईँहरूलाई टेबलबाट बुझाउने प्रयास गर्छु, तर मैले यसलाई चाहिँ पहिला टेबलमै कपी गर्छु है त। मैले यसलाई टेबलमा सारिसकेको छु। अब हामीले निकाल्ने काम भनेको रियल वेजेस एउटा, अर्को चाहिँ रियल वेजेस इन्डेक्स। मैले अगाडि फर्मुला लेखाइसकेको छु रियल वेजेस इन्डेक्स, तपाईँहरूलाई फेरि कन्फ्युज हुन्छ भने फेरि पनि मैले लेखाउने भए सम्झिनु होला है। रियल वेजेस इन्डेक्स है, इन्डेक्स हामीले यहाँनिर के भन्नुपर्छ भने रियल वेजेस अथवा रियल वेजेसलाई इन्कम पनि भन्छ है। Real wages of current year है, current year divided by real wages of base year. अहिले हामीले यसको बारेमा अहिले कुरा गर्छौँ। पहिला हामीले के निकाल्नु पर्ने हुन्छ, रियल वेजेस चाहिँ निकालिएर भयो त। हेर्नुहोस् त कति सजिलो, वेजेसलाई जहिले पनि केले डिभाइड गरिदिनुहोस्, इन्डेक्सले डिभाइड गरिदिनुहोस्, इन्टु 100 गरिदिनुहोस्। हेर्नुहोस् त 180 डिभाइडेड बाई 100 इन्टु 100 गरिदिनु भयो भने कति आउने भयो त, 180 नै आयो। हो, यो यसरी हामीले एवं रीतिले हामीले यसलाई सोल्युसन गर्दै जानुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् त 230 डिभाइडेड बाई 170 इन्टु 100, त्यही भएर मैले ग्याप बढाएको है, याद गर्नु होला यो नम्बरको बिचमा ग्याप धेरै छ। अनि अर्को आयो 300 डिभाइडेड बाई 340 है, 340 डिभाइडेड बाई 300 इन्टु 100। यसै गरी 360 डिभाइडेड बाई 320 इन्टु 100। ल ओके, 365 डिभाइडेड बाई 330 इन्टु 100। अनि अर्को 370 डिभाइडेड बाई 340 इन्टु 100। अनि यसै गरी फेरि 375 डिभाइडेड बाई 350 इन्टु 100 गर्नुभयो भने ल ओके, यसलाई अब सोल्युसन गरी एकैचोटि राख्छु है त मैले। अब हामीले यसमा हेर्नुहोस् है त, सोल्युसन गरिसकेको छु। तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के हो भने यो 2 मार्क्समा यति मात्रै क्वेसन सोध्छ है, 10 मार्क्समा सोध्यो भने 2 मार्क्समा चाहिँ यो धेरै सोधिसकेको छ है यो क्वेसन, ख्याल गर्नु होला तपाईँले, प्र्याक्टिस गर्नु होला, क्वेसन हेर्नु होला। अब हामी जान्छौँ real wages index. Real wages इन्डेक्सको formula के रहेछ, real wages of current year. Current year भनेको चाहिँ हरेक जस्तै 2000मा हुनुहुन्छ भने 180 हो, 2001मा हुनुहुन्छ भने 135.29 हो, 2002मा हुनुहुन्छ भने 113.33 हो। यसरी हामीले यो करेन्ट इयर बुझ्नु। तर बेस इयर भनेको जहिले पनि हामीले सुरुको वर्षको रियल वेजेसलाई क्वेसनले कहिले काहीँ भनिदिन सक्छ यसलाई बेस मान भनेर, तर भनेको छैन भने सबैभन्दा सुरुको इयरको रियल वेजेस नै के हुन्छ, बेस रियल वेजेस हुन्छ। त्यही भएर अब हामीले के गर्नुपर्छ भन्दा यहाँ चाहिँ हामीले के गर्यौँ भन्दा 2000लाई मान्यौँ भनेको 2000 साल हो है, फेरि पैसा होइन नि। अब हामीले यसलाई के गर्नु, सबै रियल वेजेसलाई डिभाइड बाई 80 गर्नुपर्ने हुन्छ। त्यही भएर हेर्नुहोस् त 180 बाई 180 इन्टु 100 गर्नुभयो भने यो त 100 नै आउने भयो है, 100% भयो। अब भनेको अर्थ रियल वेजेस हाम्रो करेन्ट इयरको रियल वेजेस पनि 180 भयो, बेस इयरको रियल वेजेस पनि। अब हामी 2001मा जाउँ। 2001मा करेन्ट इयरको रियल वेजेस कति हो भन्दा 135.29 डिभाइडेड बाई 180 इन्टु 100 है। फेरि यसै गर्दै गर्नुहोस्, फेरि पनि 113.33 डिभाइड बाई 180 गर्दै इन्टु 100 गरिदिनुहोस्, यो पनि एन्सर आयो। 112.5 डिभाइड बाई 180 गरिदिनु भयो भने यो पनि आयो है। यसै गरी 11 okay 61 divide by 180 गर्नुभयो भने यो पनि आयो है त। यसै गरी तपाईँहरूले पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ है। 180 डिभाइड बाई 100 किन सर 180 राखेको भन्दा बेस इयरको रियल वेजेस जहिले पनि के हुन्छ 180 छ या जहिले पनि होइन, यसमा चाहिँ फर्स्टको हुन्छ बेस चाहिँ है। ल 107.14 डिभाइडेड बाई 180 इन्टु 100 गर्नुभयो भने ल यसको क्यालकुलेसन सोल्युसन निकाल्नुभयो भने त्यही नै एन्सर हो। र कहिलेकाहीँ हाई रियल वेजेस इन्डेक्स र लो भन्छ, त्यो त तपाईँहरूले यहाँ हेरिसके सबभन्दा ठुलो भ्याल्यु कुन छ, सबभन्दा सानो भ्याल्यु कुन छ भनेर सक्नुहुन्छ। ल यहाँ तपाईँ भ्याल्यु क्यालकुलेसन गरेर राखिदिनुहोस्, राखिसकेपछि एन्सर जति आउँछ यसको कम्प्लिट सोल्युसन त्यति हुन्छ है त। यो गरिसकेको क्यालकुलेसनलाई तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ र यो कम्प्लिट भइसकेको छ। तपाईँलाई म 2074 को क्वेसन नम्बर 11 को क्वेसन तपाईँको बारेमा थोरै भन्दैछु, जुन तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। यो क्वेसनमा माथिपट्टि चाहिँ थ्योरिटिकल पोर्सन छ, यो आफै एकपल्ट खोज्नु होला भने मैले कुरा गर्न खोजेको यहाँनिर सिटिज दिएको छ, काठमाडौँ, पोखरा र विराटनगर दिएको छ। अनि average selling price of bus in lakhs भनेको छ। यो प्राइस भन्न बित्तिकै एउटा 2011 को चाहिँ P0 हो भने 2012 को P1 हो, यो बुझिसक्नु भयो। नम्बर अफ बसेस सोल्ड भनेको छ, यो क्वान्टिटी हो है, यो चाहिँ क्यू हो। 2011 को नम्बर अफ बसेस चाहिँ Q0 भयो भने 2012 को नम्बर अफ बसेस भनेको चाहिँ Q1 भयो। तल गएर compute the suitable price index number for the given data भनेको छ। सुइटेबल भन्न बित्तिकै फिसर्स इन्डेक्स नम्बरको तपाईँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, जुन हामीले योभन्दा अगाडिको क्वेसनहरूमा सोल्युसन गरिसकेका छौँ है त। तपाईँहरूले डिस्प्लेमा देख्न सक्नुहुन्छ 2067 क्वेसन नम्बर 8 को क्वेसन अलिकति अरू सबै क्वेसनहरूभन्दा अलिकति थोरै फरक छ, किनभने कहिलेकाहीँ हैन 12 वर्षमा त खोला पनि फर्किन्छ भन्छन्, त्यही भएर सोध्न सक्छ है। सजिलो छ, यो एकपटक हेरौँ। The following weight are use for the calculation of a certain cost of living index number भनेको छ। कस्ट अफ लिभिङ इन्डेक्सको वेटहरू दिएको छ अरे है। जस्तै कमोडिटिजहरू पनि दिएको छ। कमोडिटिज फुडमा वेट क्या, जस्तै हामीले डब्लु भन्छौँ नि त, कमोडिटिज फुडमा 20 छ अरे है, तपाईँहरूले फुड भनेर लेखिदिनु होला है। अनि अर्को के छ भन्दाखेरि क्लोथिङमा चाहिँ कति छ अरे भन्दा 8 छ अरे है। अनि रेन्ट कति छ भनेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले, रेन्ट 9 भनेको छ। अनि अर्को फ्युल एन्ड लाइट है, फ्युल एन्ड लाइट 7 दिएको रहेछ है। अब अर्को मिसिलिनियस कति दिएको छ हेर्न, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मिसिलिनियस भनेको 6 दिएको छ है त। यो हाम्रो के भयो त, वेट भयो है, डब्लु दियो। तपाईँले यहाँनिर अझ फुल फर्ममा वेट भनेर यसरी ब्राकेटमा लेख्नु होला। इम्पोर्टेन्ट पार्ट भनेको यो त तपाईँहरूले बुझिसक्नु भयो, तर इम्पोर्टेन्ट पार्ट अब छ। If the average percentage increase in price of commodities in the various groups over the base period were भनेको छ। ओभर the base period भन्दा बेस पिरियड भन्दा कति बढीले इन्क्रिज भएको छ त्यो कुराहरू दिएको छ। जस्तै 42 दिएको छ, 64 दिएको छ, 57 दिएको छ। यो भनेको हामीलाई क्वेसनले इन्डेक्स दिएको है, प्राइसको जुन के दिएको हो, इन्डेक्स दिएको। त्यही भएर अब हामीले के गर्नुपर्छ भन्दा इन्डेक्स I गर्नुपर्छ है। अब index I over the base period भन्न बित्तिकै तपाईँहरूले सिम्पली के बुझिदिनु होला भने बेस पिरियडमा 100 थियो, कतिले बढ्यो, 42ले बढ्यो, भनेपछि कति भयो, 142 भयो। अनि त्यसै गरी अर्को पनि देख्न सक्नुहुन्छ 64, 100 प्लस 64, 164 भयो। त्यसै गरी अर्को पनि छ हेर्नुहोस् त, 57 छ, 100 प्लस 57 छ होइन, 157 भयो। अर्को पनि छ हामीसँग 88 छ, 100 प्लस 88 गर्नुभयो भने 188 हुने भयो। अनि अर्को लास्टमा हामीसँग के छ भन्दा 68 छ, 100 प्लस 68 इक्वल्स टु 168 हो। यो भइसकेपछि अब हाम्रो भ्यालु कसरी आउँछ, कस्ट अफ लिभिङ डब्लुआई मल्टिप्लाई गर्नुहोस्। हाम्रो कस्ट अफ लिभिङ इन्डेक्सको फर्मुला तपाईँहरूलाई थाहा छ, summation WI by summation W, जुन समेसन यहाँबाट आउँछ। यसलाई एकपटक तपाईँहरूले ट्राई गर्नुहोला। अरू कुराहरू हामीले जस्तै कति भनेको छ भने suppose Mister X was earning 12,000 in the base period भन्छ। What should be his salary in the current period so that his living standard will remain same as that of the base period भनेको छ। हो, यो कुरा हामीले अगाडिको इन्डेक्स नम्बरको क्वेसनहरूमा छलफल गरिसकेका छौँ, बाँकी त त्यसमा पनि तपाईँहरूले राम्रोसँग हेर्नुहोला।